घरमा नेगेटिभ एनर्जी अर्थात् नकारात्मक ऊर्जा छ छैन भनेर सजिलैसँग कसरी जान्न सकिन्छ? नेगेटिभ एनर्जी अर्थात् नकारात्मक ऊर्जा भएको घरमा के कस्ता लक्षण तथा सङ्केतहरू देखिन सक्छन्? यदि घरमा नेगेटिभ एनर्जी भएमा त्यो घरमा निवास गर्ने मानिसहरूलाई के कस्तो शारीरिक, मानसिक, आर्थिक र भौतिक असरहरू पर्न सक्छन्? नेगेटिभ एनर्जी चेक जाँच गर्ने उपायहरू के के हुन् र घरबाट नेगेटिभ एनर्जी सजिलैसँग कसरी हटाउन सकिन्छ? वास्तुशास्त्र सम्बन्धी जो कोहीले जान्नै पर्ने महत्त्वपूर्ण विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु। सम्पूर्ण कुरा जान्नको लागि भिडियोको अन्तसम्म अवश्य हेर्नुहोला। नमस्कार, म हुँ डी भारद्वाज, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। तपाईको घर परिवारमा शान्तिको बहार, हाँसो खुसी तथा उमङ्गको बहार, धन सुख र समृद्धिको बहार तब मात्र आउँछ जब घरमा सकारात्मक ऊर्जा हुन्छ। तर यसको ठिक विपरीत नकारात्मक ऊर्जाले दुःख, कष्ट, मानसिक तनाव, लडाइँ झगडा, गरिबी, रोगशोक तथा विभिन्न आपद विपद निम्त्याउँछ। अब हामी नेगेटिभ एनर्जी अर्थात् नकारात्मक ऊर्जा भएको घरमा बसोबास गर्ने मानिसहरूलाई के कस्तो मानसिक असर पर्न सक्छ भन्ने बारेमा जानौँ। जुन घरमा नकारात्मक ऊर्जा हुन्छ त्यो घरमा बसोबास गर्ने मानिसहरूलाई अनावश्यक थकाइ लाग्न सक्छ, शरीरमा आलस्य आउँछ, शरीर गह्रौँ भएको महसुस हुन्छ, मन असन्तोष रहन्छ, परिवारका सदस्यबीच सानो सानो कुरामा पनि मनमुटाव भई लडाइँ झगडा र वाद विवादको स्थिति रहन्छ र मानसिक तनाव बनिरहन्छ। नकारात्मक ऊर्जा भएको घरमा जतिसुकै रुपियाँ पैसा भए पनि सञ्चित गर्न गाह्रो हुन्छ, अर्थात् रुपियाँ पैसा टिक्दैन, धन पैसाको अभाव भइरहन्छ, रोजगार व्यवसायमा विभिन्न प्रकारका बाधा व्यवधानहरू आउन सक्छन्, मेहनत अनुसारको फल प्राप्त हुँदैन, व्यापारमा घाटाको स्थिति रहन्छ, आर्थिक अस्थिरता रहन्छ, सानो सानो काममा पनि विभिन्न समस्याहरू आउन सक्छन्, आफूले अरूलाई सापट दिएको पैसा समेत फिर्ता हुँदैन र आर्थिक समस्या झेल्नुपर्ने अवस्था आउन सक्छ। यस्तै प्रकारले नकारात्मक ऊर्जा भएको घरमा बसोबास गर्ने मानिसहरूलाई केही न केही अज्ञात रोगले सताइरहेको हुन्छ, शारीरिक तथा मानसिक अवस्था कमजोर रहन्छ, डाक्टर कहाँ गएर चेक जाँच गर्दा मेडिकल रिपोर्टमा कुनै पनि रोग देखिँदैन, राति निन्द्रा कम लाग्न सक्छ, निन्द्रामा भयङ्कर डरलाग्दा सपनाहरू देखिन सक्छन्। यसै गरी नकारात्मक ऊर्जा भएको घरमा कुनै सामान घरबाट अचानक हराउन सक्छ, तत्काल त्यो सामान खोज्दा भेटिँदैन, तर एक दुई दिनपछि त्यो सामान घरको अर्कै स्थानमा भेटिन सक्छ। घरमा रहेका विभिन्न प्रकारका सामानहरू चाँडै टुटफुट हुने अवस्था रहन्छ, विद्युतीय सामानहरू बारम्बार बिग्रिन सक्छन्, रातको समयमा कुनै सानो सानो आवाजहरू आउन सक्छ, मनमा एक प्रकारको डर र भयको अवस्था रहन्छ। यसैगरी रातको समयमा कुनै सामान खसे जस्तो पनि आवाज आउँछ, तर हेर्दा कुनै पनि सामान खसेको देखिँदैन। घरमा लगाएका बिरुवाहरू जस्तो तुलसीको बिरुवा, मनी प्लान्ट आदि बिना कारण सुक्न सक्छन् र घरको धारा पाइप बिग्रेर पानी लिकेज भइरहने अवस्था रहन्छ। घरमा पालेका पाल्तु जनावरहरू कुकुर, बिरालो आदिले अस्वाभाविक व्यवहार देखाउन सक्छन्। यसरी नेगेटिभ एनर्जी भएको घरमा विभिन्न प्रकारका यस्ता लक्षणहरू देखिन सक्छन्। साथीहरू, अब म घरमा नेगेटिभ ऊर्जा छ छैन भनेर जो कोहीले सजिलैसँग जान्न सक्ने दुईवटा सरल घरेलु विधि प्रस्तुत गर्न गइरहेको छु। एउटा सिसाको पारदर्शी ग्लास लिनुहोस् र त्यसमा पानी भर्नुहोस्, 2-3 चम्चा समुद्री नुन मिसाउनुहोस् र घरको दक्षिण पश्चिम, जसलाई हामी नैऋत्य कोण भन्दछौँ, त्यस स्थानमा वा घरको मुख्य कोठामा एक दिनसम्म राख्नुहोस्। त्यो गिलासको पानीमा कुनै रेसा देखिएमा, धसा देखिएमा, कुनै चिन्ह देखिएमा वा पानीको कलर चेन्ज भएमा त्यो घरमा नेगेटिभ एनर्जी हुन्छ। तर पानी पहिले जस्तै स्वच्छ निर्मल भएमा नेगेटिभ एनर्जी हुँदैन। यस्तै अर्को एउटा विधि छ, घरको सेन्टर जसलाई हामी ब्रह्मस्थान भन्दछौँ, त्यस ठाउँमा वा घरको पूजा कोठामा एउटा घिउ वा तेलको दियो बाल्नुहोस्। दियो स्थिर रूपमा चम्किलो सिधा जलेमा त्यो घरमा सकारात्मक ऊर्जा हुन्छ, नकारात्मक ऊर्जा हुँदैन। तर दियो हल्लिएमा, धुवा आएमा दियोबाट र प्रकाशमय नभएमा त्यो घरमा नेगेटिभ ऊर्जा हुन्छ। यसरी हामी नेगेटिभ र पोजिटिभ ऊर्जा घरमा छ छैन भनेर पत्ता लगाउन सक्दछौँ। नेगेटिभ ऊर्जाबाट घरलाई कसरी मुक्त गर्न सकिन्छ, अर्थात् घरबाट नेगेटिभ ऊर्जा हटाएर पोजिटिभ ऊर्जाको प्रवेश कसरी गराउन सकिन्छ भन्ने बारेमा केही महत्त्वपूर्ण कुराहरू जानौँ। घरमा टुटेफुटेका काम नलाग्ने बेकमा वस्तुहरू कदापि राख्नु हुँदैन। यस्ता वस्तुहरू घरबाट तुरन्तै हटाउनु पर्दछ। घरमा बन्द भएका घडी, मोबाइल र विद्युतीय सामग्रीहरू समेत राख्नु हुँदैन। घरमा रहेका विभिन्न देवी देवताहरूका टुटेफुटेका मूर्ति र च्यातिएका फोटोहरू नदीमा विसर्जन गर्नुपर्दछ। घरमा पितृको फोटो दक्षिण दिशा वा दक्षिण पश्चिम दिशामा अग्लो हुने गरी भित्तामा टाँस्नु पर्दछ। अन्य दिशामा पितृहरूको फोटो लगाउनु हुँदैन। घरको मूल ढोका अगाडि जुत्ता, चप्पल वा फोहोर वस्तु राख्नु हुँदैन।
तुलसीको बिरुवा घरको पूर्व दिशामा वा घरको अगाडि रोप्नु अति उत्तम मानिन्छ। यस्तै प्रकारले मनी प्लान्टको बिरुवा उत्तर दिशामा रोप्ने गर्नुपर्दछ। घरमा सुगन्धित फुलहरू सेतो, रातो, पहेँलो आदि कलरका सुगन्धित फुलहरू लगाउनु राम्रो मानिन्छ। यसबाट सकारात्मक ऊर्जाको प्रवेश हुन्छ। घरमा काँडे रुखहरू अथवा काँडा भएका काँटेदार रुखहरू कदापि लगाउनु हुँदैन। यसबाट नकारात्मक ऊर्जाको प्रवेश हुन्छ। घरमा पर्याप्त मात्रामा हावा र प्रकाश छिर्ने व्यवस्था गर्नुपर्दछ। यस्तै प्रकारले हप्तामा एकचोटि घरमा नुन पानीको पोछा लगाउनु अति उत्तम मानिन्छ। यसै गरी कपुर, ल्वाङ, धुप मिलाएर गाईको गोइठामा जलाएर पुरै घरभरि घुमाउने गर्नाले वास्तुदोष समाप्त भएर जान्छ। यस्तो क्रिया कमसेकम 3 देखि 5 पटकसम्म गर्नाले वास्तुदोष समाप्त भएर जान्छ। यस्तै प्रकारले घरमा गङ्गाजल र गोमूत्र पटक पटक छर्कुनाले पनि वास्तुदोष समाप्त गर्नमा मद्दत पुग्दछ। घरमा पूजापाठ, शङ्खघण्ट र मन्त्र जाप गर्नाले पनि वास्तुदोष निवारण गर्न सकिन्छ। भिडियो कस्तो लाग्यो? भिडियो ज्ञानवर्धक लागेमा एक लाइक गर्नुको साथै च्यानलको सब्सक्राइब अवश्य गर्नुहोला। जय श्री राम।